हामीले सकिरहेछौँ यति काम गर्न। भैँसी पनि छ, खेतीपाती पनि छ। हजुर नमस्ते, मेरो नाम सीता क्षेत्री, मेरो घर यही नै हो, विनय त्रिवेणी गाउँपालिका, दुम्कीवास 1 नम्बर, वडा नम्बर 1, यो हाइवेमै पर्ने भयो, हजुरले देखिहाल्नुभयो। अनि स्टार होटल, मेन गरी स्टार होटल। अनि यसै सँगसँगै चाहिँ मेरो यो आमा फुड एन्ड न्युट्रिसन भन्ने कम्पनी छ। त्यो कम्पनीबाट चाहिँ मैले यो अचारहरू उत्पादन गर्छु। अनि यो बिस्कुटहरू, नमकिनहरू जति पनि चिजहरू हुन्छ हामीले यहीँ उत्पादन गर्ने, आफै बनाउने, अनि त्यसपछि प्याकिङ गर्ने, अनि डेट राखेर प्राइस राखेर अनि हामीले त्यसरी दिने गरेका छौँ आफैले। यो तालिम अचार बनाउने त म काठमाडौँ बस्दाखेरि लिएको तालिम हो। त्यतिखेर चाहिँ हजुरको यो सिटिभिटी भन्ने कम्पनीले तालिम दिएको थियो। अनि त्यतिखेर म काठमाडौँ बस्दाखेरि सिकेको थिएँ, आजभन्दा लगभग 10-12 वर्ष पहिला। यो अचार त अहिले हाम्रो गएको भनेको हजुरको काठमाडौँ जान्छ, अनि बुटोल जान्छ, नारायणघाट जान्छ, पोखरा जान्छ, अनि काउसती डन्डा जान्छ, अनि यहाँको लोकल मार्केट पनि जान्छ। त्यही हो, हेरी हेरी हुन्छ, रेसिपी हेरी हेरी। अब त्यो लसुनको अलि महँगो हुन्छ, अब मासुको अचार महँगै हुने भयो। अरू चाहिँ यो मिक्स अचार अनि लप्सीको अचार अनि मुलाको अचार यस्तोहरू चाहिँ मैले ठ्याक्कै 600 ग्राम, 650 ग्रामको 300 रुपियाँमा दिने गरेको छु। अनि विदेश जाने चाहिँ दाजुभाइ दिदीबहिनीहरूले अर्डर गर्नुहुन्छ, अनि त्यसपछि कतिपयले यहाँ आएर लैजानुहुन्छ, कतिपयले अर्डर गर्नुहुन्छ, त्यसपछि हामीले पठाइदिन्छौँ प्याकिङ गरेर, अनि लैजानुहुन्छ। बाहिर यो अमेरिका गएको छ, अस्ट्रेलिया गएको छ, अनि त्यसपछि साउदी जान्छ, कतार जान्छ। जे होस् अहिले चाहिँ राम्रो भएको छ। यो बिस्कुट चाहिँ हामीले यो मेसिन छैन हामीसँग, हामीले चाहिँ होममेड बनाउने हो, आफै बनाउने हो। यसमा हजुरको के छ भने यो गहुँको आटा हुन्छ, अनि त्यसपछि चामलको पिठो हुन्छ, अनि यसमा चाहिँ बदाम मिसाएको, बदाम काजु यस्तो मिसाएका हुन्छौँ। हाम्रो भैँसी फार्म पनि छ पछाडि आफ्नै, अनि हामी घरकै लोकल घिउ त्यसमा मिसाएर हल्का चिनी नुन मिसाएर अनि त्यसपछि हामीले बनाउँछौँ आफै। यो बिस्कुटहरू त खासै उयो त्यही हो, अब बाहिर चाहिँ अलिअलि बाहिर जान्छ, किनभने यसको लगभग लगभग हजुरको 3 महिनादेखि 6 महिना डेट हुन्छ, त्यसले गर्दा धेरै डेट हुँदैन। अनि त्यसले गर्दाखेरि धेरै जसो त यहाँ आउने कस्टमरले नै लैजानुहुन्छ, यो आफूहरूले खानको लागि लैजानुहुन्छ, घरमा अब बच्चा बच्चीको लागि लैजानुहुन्छ, अनि अब टिकटकमा देखेर पनि कतिले आएर लैजानुहुन्छ होइन। यसलाई चाहिँ धेरै ठुलो भोल्युममा चाहिँ बनाएको छैनौँ, अहिले भर्खरै चाहिँ बनाउन सुरु गरेछौँ। जे होस् यसको पनि माग छ। हाम्रो अचारमा चाहिँ कुनै पनि केमिकल हुँदैन, जति हामीले अचारमा राख्नुपर्ने मसला र शुद्ध तोरीको तेलमा बनाउँछौँ, अरू त्यो केमिकल केही नै हुँदैन। जस्तो अरू अचारहरूमा चाहिँ हजुरको 2 वर्षको डेट हुन्छ भने हाम्रोमा 1 वर्षको भन्दा डेट हुँदैन, किनभने हामीले कुनै पनि केमिकल युज गर्दैनौँ। यो बिस्कुट बनाउने तालिम त हाम्रो यहाँ सेफ दाई हुनुहुन्छ, उहाँलाई धेरै कुराहरू थाहा छ, अनि उहाँले नै सिकाउनुहुन्छ हामीलाई, अनि त्यसपछि बनाउँछौँ हामीले आफै। त्यस्तो तालिम प्राप्त नै होइन यो बिस्कुटको लागि चाहिँ, त्यो हामीले बनाउँदा बनाउँदै जान्ने हो।
राम्रो बिक्री हुन्छ।
एकदम राम्रो छ, खाँदा पनि एकदम क्रन्ची, स्वास्थ्यको लागि हेल्दी, त्यही भएर हामीले यो घरमै बनाउँछौँ धेरै जसो कुराहरू।
हेल्दी।
एकदमै हेल्दी। म त यो ढुक्कसँग भन्न सक्छु, यो अचारहरूको पनि हजुरको ल्याब टेस्ट गर्दाखेरि चाहिँ उहाँले मलाई भैरवामा के भन्नुहुन्थ्यो भने, हजुरले यसको चाहिँ के अरे क्वालिटी नघटाउनु होला, हजुर 1 नम्बरमा आउनुहुन्छ भन्नुहुन्थ्यो के हामीले ल्याब टेस्ट गर्दाखेरि।
आमा फुड्स तपाईँ आफैले सुरु गरेको कम्पनी?
हजुर, मैले सुरु गरेको कम्पनी।
कति वर्ष भयो आमा?
लगभग 70 सालमा, अहिले 12 वर्ष भयो। मैले यो कम्पनी सुरु गरेको चाहिँ 2070 सालमा, 2070 साल म काठमाडौँ थिएँ त्यतिखेर, काम विशेषले म त्यहाँ बस्थेँ। अनि त्यसपछि मैले त्यहाँ दर्ता गरेको थिएँ। पछि म यहाँ आइसकेपछि यो कम्पनीमा मैले ठाउँ सारी गरेर अहिले काउसतीमा ल्याएको छु। यो आमा फुड्सलाई नै भनेर मैले छुट्टै कर्मचारी राखेको छैन। अहिले हाम्रो यहाँ चाहिँ स्टाफ, होटलको स्टाफ चाहिँ 5 जना छौँ, उहाँहरू हामीले नै अहिले उ गरिरहेको छ। अब चाहिँ कर्मचारी बिस्तारै बढाउँदैछु। अचार र त्यसको अब खासै त्यस्तो यकिन त छैन, जे होस् अहिले त हुन्छ लगभग महिनामा हजुरको लगभग लगभग 60-70 हजारको कारोबार चाहिँ यसको हुन्छ एक महिनामा, 60-70 हजार। अब कहिले त 1 लाखै पनि हुन्छ अचार अलि भोल्युममा पठाउँदाखेरि, नत्र भने 60-70 80 हजारको व्यापार चाहिँ हुन्छ। भैँसी हाम्रो 8वटा थियो, अहिले 6वटा मात्रै छ। अनि हामी तरकारी आफै उब्जाउँछौँ, अनि धान रोप्छौँ, लगभग 1-1.5 बिघामा धान रोप्छौँ। भैँसीहरू पनि छ, सबै हामी आफ्नै जे होस् आफै उत्पादन गर्छौँ। अहिले आलु मात्रै हाम्रो लगभग 13-14 क्विन्टल त आलु मात्रै बनाएको थियौँ हामीले। होटललाई आलु पनि किन्नु पर्दैन, आफै त्यो सालभरिलाई बनाउँछौँ। म काठमाडौँ बस्दाखेरि मैले बनेपा, किर्तिपुर अनि मलेखु 3 ठाउँमा मैले कृषि फर्म चलाएको थिएँ। त्यो कृषि टेलिभिजनले मेरो पटक पटक इन्टरभ्यू लिइरहनुहुन्थ्यो। त्यहाँ पनि म काठमाडौँ बस्दा पनि 3 ठाउँमा चलाउँथेँ भने यहाँ त मेरो अब यहाँ त एकै ठाउँमा गर्न चाहिँ पाएको छु नि त मैले, सजिलो भएको छ। त्यो भएर चाहिँ मान्छेले चाह्यो भने गर्न सकिन्छ, विदेशै जानुपर्छ भन्ने सोच चाहिँ मलाई आउँदैन। घुम्न जाने कुरो छुट्टै भयो, गर्ने हो भने यहाँ जति पनि सकिन्छ।
एकदमै एकदमै सम्भावना छ। हामीले सकिरहेछौँ यति काम गर्न। भैँसी पनि छ, खेतीपाती पनि छ, होटल पनि छ, खसी बाख्राहरू छ, कुखुरा छ, सबै कुरा छ। दिदीबहिनीहरूलाई त्यही हो, सबैले हामी यो फाल्टु समय चाहिँ बिताउनभन्दा हामी अब एकदमै अहिलेको कस्तो छ भन्नुहुन्छ भने अब यो टिकटकले बढी मान्छेहरूलाई त्यो विकृतिहरूतिर चाहिँ बढी जाने होइन। अब टिकटक पनि सदुपयोग गऱ्यो भने त राम्रो हो, राम्रो उहरू चाहिँ बनाउने, भिडियोहरू बनाउने अथवा आफूले त्यो रमाइलो पनि गर्ने आफ्नो ठाउँमा छ। धेरै समय चाहिँ हामीले अलिकति गर्न चाहने हो भने हामी आफ्नो घर चलाउन, आफ्नो परिवार चलाउन एकजना महिलाले पनि सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
Extreme Energy Drink.